नमस्ते साथीहरू, म चाहिँ 11-12 पढ्दै गर्दाखेरि चाहिँ मेरो साथीहरू घरे म्यानेजमेन्ट लिन्थे, साइन्स छोडेर घरे साइन्स लिन्थे म्यानेजमेन्ट छोडेर हैन। अनि पछि 11-12 भनेको फेजै त्यस्तो हुँदो रहेछ कि के के भइरहेछ थाहा नहुने, कि स्टेबिलिटी नभएको हैन। तर त्यस्तो फेजमा पढिराख्दाखेरि यदि चाहिँ तपाईँ एकदमै डिटरमाइन्ड हुनुहुन्छ हैन, म डक्टरै बन्ने हो जेसुकै होस् भनेर भन्नुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि बनाएको हो मैले हैन। अनि 11-12 पढ्दै गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो क्वेसन एन्सर टाइपकोमा एन्सर लेख्नु पर्ने हुन्छ हैन। जस्तै डिफाइन this this भनेको हुन्छ अनि एन्सर लेख्दाखेरि हामीले एन्सर लेख्छौँ हैन। अनि म चाहिँ थर्ड इयरको एमबिबिएस स्टुडेन्ट हो हैन। अनि म पनि पढ्दै गर्दाखेरि त्यस्तै एउटा एकदमै राम्रो युट्युबरले भिडियो बनाउनु भएको थियो हैन। उहाँले गर्दा नि मलाई धेरै गाइड भएको थियो कि, अनि पछि त्यही भएर मैले यो भिडियो बनाएको हैन। अनि 11-12 पढ्दै गर्दाखेरि क्वेसन एन्सर टाइपको हुन्छ, तर तपाईँले त्यो डाक्टर बन्ने जुन जाँच दिन जानुहुन्छ नि, त्यो हाम्रो पालिमा चाहिँ MECE थियो हैन नाम, अनि सी भन्छ हैन सर्टकटमा हैन। अनि तपाईँहरूको पालोमा चाहिँ अब नाम चाहिँ चेन्ज भयो भन्ने थाहा छैन, तर I'm just new के, जस्ट थर्ड इयर भनेपछि त I'm kind of fresh हैन। अनि त्यसमा चाहिँ टिक लाउने एन्सर हुन्छ के, सबै गोलो घेरामा, जस्तै एउटा सर्कल हुन्छ अनि you have to fill the circle with the black pen हैन, black dot pen, black gel pen हो हैन हामीले युज गर्ने। अनि मैले चाहिँ के भन्न खोजेको भने ब्ल्याक डट पेन थियो कि जेल पेन थियो I don't remember हैन, तर ब्ल्याक चाहिँ थियो हैन। अनि के गर्ने भने त्यहाँ सेट अफ क्वेसन्स दिएको हुन्छ अनि कुनै पनि लेख्ने एन्सर हुँदैन कि त्यसमा, सबैमा चाहिँ गोलो घेरामा भर्ने हो कि तपाईँको पेनले गोलो घेरामा भर्ने। There are four options हैन। अनि पछि for one question you have to just mark as in fill the circle हैन, त्यस्तो टाइपको प्याटर्नमा हुन्छ हैन। अनि जति धेरै तपाईँले ठिक एन्सर मिलाउनुहुन्छ त्यति तपाईँको नम्बर हुन्छ हैन। अनि त्यही नम्बरको बेसिसमा चाहिँ देशभरिसँग चाहिँ तपाईँको कम्पिटिसन हुन्छ हैन। जति धेरै नम्बर ल्यायो त्यति चाहिँ तपाईँको ऱ्याङ्क राम्रो हुन्छ। अनि त्यही ऱ्याङ्क अनुसारले तपाईँ पहिला त सुरु पास हुनुपर्यो हैन। पहिला चाहिँ के सिस्टम थियो भने 100 नम्बर भनेको चाहिँ पासिङ नम्बर हो भनेर थियो हैन। अहिले चाहिँ के छ भने एभरेज नम्बर कति आएको छ हैन, जस्तै अब धेरै जस्तो विद्यार्थीले चाहिँ 50 ल्याएको छ भने चाहिँ 50 चाहिँ तपाईँको पासिङ मार्क्स हुन्छ। अनि यदि तपाईँको 50 या 50 भन्दा बढी मार्क्स आएको छ भने you're selected, त्यस्तो हुन्छ हैन। पासिङ मार्क्स पहिला ल्याउनु पर्यो। अनि पासिङ मार्क्स ल्याउनु भयो भने अनि you have to pay very high amount of money हैन। म पढ्दाखेरि चाहिँ झन्डै झन्डै कति लागेको थियो भने 55 लाख थियो, त्यस्तै थियो हैन। अनि अहिले तपाईँहरूको पालोको चाहिँ म अपडेटेड छैन, you can ask in ChatGPT or Google हैन, price to study in paying भनेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ हैन। अनि अब चाहिँ कुरा आयो तपाईँ पास अथवा अन्य तपाईँको ऱ्याङ्क हुन्छ हैन। एउटा पास भए पनि ऱ्याङ्क हुन्छ, नाम निस्के पनि ऱ्याङ्क हुन्छ हैन। अनि पछि त्यो ऱ्याङ्क चाहिँ कसरी हुन्छ भने धेरै राम्रो नम्बर ल्याउनु भएको छ भने चाहिँ you will get in IOM हैन, एउटा चाहिँ IOM हुन्छ, त्यसपछि तपाईँले केयुमा पाउनुहुन्छ, त्यसपछि पाटन, अनि त्यसपछि त्यस्तै त्यस्तो भनेर हुन्छ हैन। लाइक अनि कलेज पनि राम्रो नराम्रो हुन्छ हैन। अब काठमाडौँभित्रको कलेजहरूमा चाहिँ अलिकति कम फिस लाग्ने हुन्छ हैन। अनि अलिकति भन्नाले धेरै नै हो, अब पेइङ हुनुहुन्छ भने चाहिँ धेरै नै कम लाग्छ, 5-10 लाखै सायद होला हैन। मेरो पालिमा चाहिँ 5-10 लाखै कम लाग्छ भन्ने सुनेको थिएँ मेरो हैन। म चाहिँ अहिले चाहिँ म पाल्पामा पढिरहेको छु हैन, लुम्बिनी मेडिकल कलेज हैन। अनि मैले चाहिँ त्यस्तै युट्युब भिडियोहरूमा सर्च गरेको थिएँ कुन चाहिँ कलेज राम्रो रहेछ भनेर हैन। अनि लुम्बिनी मेडिकल कलेज चाहिँ 9th ऱ्याङ्कमा रहेछ के, नेसनभरि चाहिँ बेस्ट कलेजहरूमा 9th ऱ्याङ्कमा रहेछ। अनि पुरै देशभरि चाहिँ 21वटा कलेज छन् हैन। अनि अब यो भयो तपाईँको पुरै फ्रेमवर्क हैन। अब मेन कुरा भनेको पढ्ने कसरी हैन। पढ्ने चाहिँ के गर्ने रहेछ भने अब लेख्ने डेफिनेसन र एन्सर त हुँदैन, यहाँ त MCQ हुन्छ, ठिक भयो भने मार्क्स पाउँछ, नभए पाउँदैन।
त्यही भएर म के भन्छु भने पढ्दै गर्दाखेरि चाहिँ एमसिक्यूहरू हुन्छ नि, तिनीहरूलाई पिटिक्कै पनि इग्नोर नगर्ने होइन। कतिसम्म हुन्छ भने होइन, सेम क्वेसन पनि रिपिट भइरहेको हुन्छ के, even if it's like the old is gold टाइपको क्वेसनहरू हुन्छ नि फिजिक्सहरूमा, जस्तै यो क्वेसन त आउँछ आउँछ भनेर हामीले बोर्डमा पढेको हुन्छ नि, त्यही कुरा पनि तपाईँको डक्टरवाला इक्जाममा पनि आउन सक्छ के। सो मेन कुरा भनेको कुनै पनि क्वेसन चाहिँ तपाईँले इग्नोर गर्नु हुँदैन if it's MCQ होइन। अनि मेन कुरा चाहिँ अब त्यो भयो होइन। अनि जस्तै अहिले सबै क्वेसनहरू कलेक्ट गरेको एउटा ठुलो बुक हुन्छ होइन, तपाईँले चाहिँ त्यो नेममा अथवा भाइब्रेन्टमा जेमा पढ्नुहुन्छ। अनि म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने यो नेम भाइब्रेन्ट भनेर जुन कुराहरू छ नि, त्यो चाहिँ मान्छेको ऊ मात्रै हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो म यहाँ पढेपछि होइन मेरो राम्रो हुन्छ भनेर सोच्ने त्यो मान्छेको सोच मात्रै हो के। पढ्ने भनेको तपाईँले आफैले हो के। अनि पछि नेम र भाइब्रेन्ट भनेको एउटा ऊ हो के, एउटा they are like a bridge के, they are like a connection होइन। अनि म अरू पनि के केहरू हुन्छ नि होइन, they are like a connection जसले चाहिँ तपाईँलाई 12बाट चाहिँ तपाईँको त्यो डक्टर बन्ने सपना छ नि त्यसमा कनेक्ट पारिदिने चाहिँ एउटा ऊ हो होइन, के भन्छ त्यसलाई, ब्रिज हो होइन। अनि you must not completely rely on them के होइन। जस्तै अब म त्यहाँ गएछु पढेछु अब मेरो भइहाल्छ भन्ने टाइपको हुँदैन। सरले जे पढाउनु भएको म त्यो घर आएर पढाउँछु, त्यही नै क्वेसन जाँचमा आउँछ अनि मेरो हुन्छ भन्ने it's not good के, it's not true के। किनभने त्यहाँ तपाईँ जानुभयो भने, पढ्न जानुभयो भने होइन, त्यहाँ यति धेरै विद्यार्थी हुन्छ, यति धेरै विद्यार्थी हुन्छ, you will get shocked and you will be like म कहाँ आएँ, असन असन नरदेवी आएँ जस्तो लाग्छ कि। So you must know that. अर्को कुरा भनेको भिड देखेर डराउने होइन कि। अनि पछि you must know that मैले गर्ने हो, मैले नाम निकाल्ने हो, धेरै हेल्प हुन्छ, कोचिङ सेन्टरहरूबाट धेरै हेल्प हुन्छ, but the power lies within you के होइन। तपाईँ कसरी त्यो कुरा एचिभ गर्नुहुन्छ भनेर त्यो शक्ति तपाईँको भित्र हुन्छ के। अनि अब प्यारेन्ट्सहरूको पनि होइन धेरै हात हुन्छ, धेरै ठुलो हात हुन्छ के। म पढ्दाखेरि पनि होइन मेरो बाबाले बाइकमा धेरै छोडिदिनु हुन्थ्यो, मलाई कति सम्झना आउँछ होइन। अनि मम्मीले पनि उ गरिदिनु हुन्थ्यो, शनिबार शनिबार हाम्रो जाँच हुन्थ्यो नि त, अनि पछि रिचा बरु त्यहीँ त खाना खा, तर बिहान बेलुका उसमा नेममा नि जाँच दे, भाइब्रेन्टमा नि जाँच दे भन्नुहुन्थ्यो के। अनि मैले भन्थेँ त्यो टाइममा त म पढ्छु नि मम्मी, जाँच दिनुभन्दा अगाडि भन्दा बरु भनेर भन्थेँ कि। अनि मम्मीले भन्नुहुन्थ्यो कि छोरी त्यहाँ गइस् भने कम्तीमा क्वेसन त तँलाई याद हुन्छ नि यस्तो यस्तो टाइपको भनेर। So I will not bad mouth them because I have gone through the same centers होइन। अनि मेन कुरा भनेको अब मलाई अनेस्टली भन्नुपर्दाखेरि चाहिँ होइन, आफूले नगरिन्जेलसम्म नहुँदो रहेछ के होइन। त्यही भएर you must try so much होइन, you must try very much होइन। किनभने मैसँग पढ्न स्टार्ट गरेको ऊ चाहिँ होइन फेल भएको, ऊ चाहिँ फेल भएको 11मा चाहिँ फेल भएको थियो होइन। ऊ म्याथ्समा फेल भएको थियो, म्याथ पनि पढ्नुपर्छ नि त 11 12मा। Even if you take biology होइन, you have to learn maths होइन, त्यस्तो सिस्टम छ नि त कम्पलसरी म्याथ। अनि सी फेल्ड के। अनि पछि आफ्टर सी फेल्ड होइन, her friends used to mock her होइन, किनभने उसले चाहिँ प्री कोचिङ क्लास लिन्थ्यो क्या मसँग होइन। 11 12 पढ्दै गर्दाखेरि चाहिँ प्री कोचिङ क्लास हामी दुवैजना जान्थ्यौँ होइन। तर उसले चाहिँ कहिले पनि हार मानेन के होइन, उसले चाहिँ एकदम पढ्ने। मेरो अनफर्चुनेटली नाम चाहिँ निस्केन, तर उसको नाम निस्क्यो के। सो फेलै भइरहेको विद्यार्थीको पनि त नाम चाहिँ निस्किँदो रहेछ, किनभने त्यहाँ there is nothing about handwriting, there is nothing about चिप्लो घस्ना, everything lies in how much you score in the MCQs के। त्यही भएर कोही पनि कोही भन्दा कम छैन के। अनि it is the real Kurukshetra भन्छ नि, त्यस्तो हो के। अनि you must never lose hope के, कोही भन्दा कोही कम छैन के। अनि मैले याद गरेको होइन, त्यो क्लासमा चाहिँ होइन धेरै एन्सर गर्ने विद्यार्थीहरू होइन, जस्तै अब हामी पढिरहेको हुन्छौँ अनि अर्को साइडबाट चाहिँ फुतुक्क एन्सर भनिदिन्छ नि, त्यस्तो विद्यार्थीहरू देखेर मनमा चाहिँ डर चाहिँ पाल्ने होइन के। किनभने मैले चाहिँ अरू अरूले एन्सर गरिरहेको देख्दाखेरि चाहिँ अलिकति चाहिँ डर लाग्थ्यो, ए यसलाई त आइरहेको रहेछ भाइ भन्ने जस्तो लाग्थ्यो कि। But you must not never feel that के, किनभने उसलाई आयो त ठिक छ त, ठिक छ त, म घर गएर पढिहाल्छु त, त्यसले भनेको कुरा म घर गएर हेरिहाल्छु त, त्यस्तो एटिट्युड हुनु पऱ्यो कि। किनभने कोहीभन्दा कोही कम छैन के। त्यही भएर चाहिँ मेन कुरा भनेको पहिला if possible होइन, पैसाले साथ दिन्छ भने चाहिँ कोचिङ गर्ने, 11-12मा कोचिङ गर्ने होइन। कोचिङ गरेपछि फ्रेमवर्क हुन्छ। अनि जाँच आउनु अगाडि एकदमै धेरै चाहिँ तपाईँको त्यो पास्ट 10 इयर्सको क्वेसन कलेक्सन हुन्छ नि, एमबिबिएसमा सोधेको त्यो बुक पाउँछ, त्यो किन्ने होइन। अनि पछि त्यो किन्ने, अनि त्यो बुकमा पनि होइन पास्ट 10 इयर्सको क्वेसन हुन्छ, त्यसमा क्वेसन मात्रै पढ्ने के, किनभने नभ्याउन सक्छ नि त, सबै कुरा पढेर नभ्याउन सक्छ। त्यही भएर पास्ट 10 इयर्सको त्यो question and answer you have to set it like incredibly you have to set it head to toe के, हेड टु टो याद हुनु पऱ्यो के त्यो कुरा चाहिँ होइन। अनि त्यो भयो, अनि यो भयो होइन एउटा। अनि कोचिङ यो गऱ्यो, यो गऱ्यो, यो गऱ्यो होइन। अनि पछि आफ्टर you join MBBS होइन, you will feel that you will feel very tsunami of emotions होइन। अनि त्यसमा चाहिँ के हुन्छ भने अब ला यो धेरै गाह्रो पढाइ हो कि के हो जस्तो हुन्छ, तर नआत्तिन भन्छु म, गाह्रो त हुन्छ तर गाह्रो भयो भने पढेर चाहिँ राम्रो हुन्छ। त्यही भएर म चाहिँ यति भन्दै चाहिँ आफ्नो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। अनि ऱ्याङ्क कम आएको छ भने चाहिँ आत्तिने चाहिँ होइन, किनभने तपाईँहरूले धेरै ठाउँमा सोध्न जानुभयो भने होइन, जस्तै हाम्रो बानी चाहिँ के हुन्छ भने काउन्सिलर्सहरूलाई जुन बिचबिचको त्यो ऊ हुन्छ नि दलालहरू, त्यो दलालहरूलाई सोध्न जाने बानी हुन्छ कि, जस्तै कन्सल्टेन्सीहरूमा जाने, अनि पछि मेरो ऱ्याङ्कले कलेज पाउँछ कि पाउँदैन भनेर सोध्ने, त्यस्तो कन्सल्टेन्सीले त भनिहाल्छ नि त्यो पाउँदैन भनेर होइन, यो ऱ्याङ्कले त पाउँदै पाउँदैन, अब यहाँ विदेश नगए त हुँदै हुँदैन, म्याचिङ किन वेट गरेको भनेर त्यस्तो त्यस्तो भन्ने पनि हुन्छ होइन। कतिपय केसमा चाहिँ धेरै नै थोरै ऱ्याङ्क भयो भने चाहिँ पाउँदैन, म मान्छु होइन, तर मेरो ऱ्याङ्कलाई चाहिँ के भनेको थियो भने पाउँदैन भनेको थियो कि एउटा कन्सल्टेन्सीले चाहिँ होइन। किनभने अब यो भनेको त अब एक्जाम दिएपछि त कसलाई सोध्न जाने होइन, कलेज हुँदैन, अनि कोचिङ इन्स्टिट्युट बिजी हुन्छ होइन, अप्ठ्यारो लाग्छ। त्यही भएर मैले चाहिँ कन्सल्टेन्सीलाई सोध्न गएको थिएँ, अनि यसले पाउँदैन भनेको थियो, जुन चाहिँ मैले पाएँ, मजाले पाएँ, राम्रै कलेज पाएँ। So you have to confirm it होइन। अनि पछि चाहिँ के भएको थियो भने म र बाबा चाहिँ कन्फर्म गर्नलाई चाहिँ उसमै गएको थियो, जुन कोचिङ सेन्टरमा म पढ्थेँ त्यही कोचिङ सेन्टरमा चाहिँ यो यस्तो यस्तो ऱ्याङ्क आएको छ, पाउँछ कि पाउँदैन भनेर कन्फर्म गरेर ढुक्क भएर हामी घर गएको थियौँ। So if your rank comes less also होइन, you have to like confirm it कि म्याचिङबाट पोसिबल छ कि छैन, अनि छैन भने चाहिँ you can like go for options abroad होइन। पैसा सस्तो भएको ठाउँहरू पनि धेरै छ होइन। अनि पछि मैले चाहिँ त्यो ऊ गरेको होइन, बाहिर जानु खराब हो भनेको होइन, किनभने पैसाले धेरै साथ दिन्छ होइन, पैसा थोरै पर्छ बाहिर होइन, तर पढ्नलाई त आफ्नै भाषामा सजिलो हुन्छ नि त। त्यही भएर if possible भइरहेछ, यहीँ भइरहेछ भने चाहिँ कुनै कन्सल्टेन्सीहरूको कुराहरू सुनेर चाहिँ ऊ नगर्न भन्छु कि म, नभट्किन भन्छु कि होइन। You have to like be cool and ask a reliable trustworthy coaching center होइन। अनि म चाहिँ नेम बेस्ड भाइब्रेन्ट बेस्ड भनेर म त्यस्तो भने होइन, किनभने जता पनि उस्तै पढाइ लाग्छ है मलाई। अब कतिलाई कति मान्छे चाहिँ ओफेन्ड हुन सक्ला होइन, तर मलाई जहाँ पनि एउटै लाग्छ। मेन कुरा भनेको टिचर्सहरू, I respect them so much होइन। कति हेल्प गर्नुहुन्थ्यो होइन, गाइड धेरै गर्नुहुन्थ्यो, यति ज्ञान छ होइन, नेम भाइब्रेन्टको टिचरहरूमा धेरै ज्ञान छ होइन। तर मेन कुरा भनेको आफूले नपढ्यो भने नहुँदो रहेछ कि। अनि म यति भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। And thank you to all the teachers of NEM and Vibrant होइन, who have taught me. Thank you.